निवृत्ति भरण खाएर आफ्नो बुढेसकालमा आराम गरिबसेको मान्छेलाई प्रधानमन्त्री, एउटा उपलब्धि थियो यो। अनि अर्को चुनाव, चुनाव त यसै पनि हुन्थ्यो नि केही समयपछि। खरबौं खरबौंको भौतिक क्षति भयो, हाम्रा सम्पदाहरू नष्ट भए, राष्ट्रका महत्त्वपूर्ण दस्तावेजहरू नष्ट भए। अनि यत्रो क्षति एउटा प्रधानमन्त्री बनाउनलाई र एउटा निर्वाचन गर्नको लागि मात्रै हो। त्यसबाट तात्विक परिवर्तन के आयो त? समानुपातिक छँदैछ, संविधानमा कुनै सुधार छैन। जबकि नेपालको संविधानमा 10 वर्षमा समानुपातिक प्रणालीबारे पुनरावलोकन गर्ने कुरा लेखेको छ, त्यति पनि गरेन यो आन्दोलनले। म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, 7 सालमा जनताले आन्दोलन गरे, राणा शासन गरे। 35-37 सालमा म पनि विद्यार्थी थिएँ, त्यति बेला युवा थिएँ, हामीले आन्दोलन गरेर जनमत सङ्ग्रह। 46-47 सालमा आन्दोलन भयो, पञ्चायती व्यवस्था गयो, बहुदल आयो। 62-63मा आन्दोलन भयो, नेपालमा गणतन्त्र आयो। तर यी कुनै पनि आन्दोलनमा यो 2 दिनमा जुन क्षति भयो राष्ट्रको, जति मान्छेले ज्यान गुमाउनु पर्यो यति ठुलो क्षति भएको थिएन। अनि अहिलेको यत्रो क्षति भएर यतिका मान्छेले रगत बगाएर अनि के चाहिँ आयो भाइ? के आयो? निवृत्ति भरण खाएर आफ्नो बुढेसकालमा आराम गरिबसेको मान्छेलाई प्रधानमन्त्री, एउटा उपलब्धि थियो यो। अनि अर्को चुनाव, चुनाव त यसै पनि हुन्थ्यो नि केही समयपछि। यो कुरा गम्भीर रूपमा सोच्नुपर्छ। त्यसकारण सबभन्दा पहिले नेपालमा जुन भ्रष्टाचारको अन्त्यको लागि नेपाली जनताको आकांक्षा छ त्यसमा ठोस काम हुनु पर्यो। 2, नेपाल बाह्य हस्तक्षेपबाट जुन आज यसको राष्ट्रिय स्वाधीनता स्वतन्त्रतामाथि आँच पुग्नु छ त्यो रोकिनु पर्यो। असमान सहिष्णुताको बोझले किचिएको छ त्यो भारी कम हुनु पर्यो। आजको खैरो सूची ग्रे लिस्टमा नेपाल छ, त्यसबाट बाहिर आउने काम हुनु पर्यो। कृषि क्षेत्रमा सारा जग्गा जमिनको बाँझो क्षेत्रफल बढिरहेको छ, युवाहरूको र बौद्धिक पलायन दिन प्रतिदिन हृदय विदारक ढङ्गले बढिरहेछ, त्यो रोकिनु पर्यो। शिक्षा क्षेत्रमा व्यथिति छ, त्यो व्यथिति रोकिनु पर्यो। स्वास्थ्य क्षेत्रमा व्यथिति छ, त्यो रोकिनु पर्यो। हाम्रो जलस्रोत, हाम्रा खनिज, हाम्रो जनशक्ति, हाम्रा प्राकृतिक साधन स्रोतहरू नेपालको सर्वोपरि राष्ट्रिय हितको लागि सदुपयोग गर्ने बाटोमा लाग्नु पर्यो। यसको अर्थ मैले यो अन्तरिम सरकार 6 महिने चुनावी सरकारले सबै गर्न सक्छ भन्नु खोजेको होइन, तर उहाँहरूले विगतमा यो यो गल्ती भयो, विगतका सरकारले यो यो कमी गर्दाखेरि जनतामा असन्तुष्टि भयो, आक्रोश भयो, अब हामी यस्तो गर्नुपर्छ भन्ने सोच राख्छौँ भनेर श्वेतपत्र जारी गर्नुपर्छ कि पर्दैन? 2 महिनामा के गरिरहेको छ सरकार? गर्यो त श्वेतपत्र जारी गर्यो। एकातिर उहाँहरू भन्नुहुन्छ विद्रोह जेन–जीले गर्यो, हामी त्यो विद्रोहबाट आएको सरकार। अर्कोतिर उहाँहरूले भनेको म सुन्छु, उहाँहरूले जो जेन–जि हामी मन्त्री बनाउने मान्छे हो भन्नेहरूले पनि बोलेको मैले सुने सञ्चार माध्यममा। उहाँहरू के भन्नुहुन्छ भने होइन, हामी त यो नेपालको संविधानलाई जस्ताको तस्तै राख्छौँ, यो संविधानलाई हामी चलाउँदैनौँ। म कानुनको विद्यार्थी हेर्नुहोस्, यो सुन्दाखेरि मलाई आश्चर्य लाग्छ। यदि नेपालको संविधान यथावत हो भने सर्वोच्च अदालतको प्रधान न्यायाधीशले प्रधानमन्त्री बन्न मिल्दैन। नेपालको संविधानको कुनै पनि धाराले त्यो अनुमति दिँदैन। सर्वोच्च अदालतको न्यायाधीशलाई नेपालको संविधानको कुनै पनि धाराले मन्त्री बन्न दिँदैन। यस्तो खालको सरकारलाई प्रतिनिधि सभा विघटनको सिफारिस गर्ने अधिकार नेपालको संविधानले दिँदैन। यस्तै प्रकारको मन्त्री परिषद बनाउन राष्ट्रपतिलाई नेपालको संविधानले कुनै पनि अधिकार दिँदैन। अनि उहाँहरूले हामी त संविधान नै मान्छौँ, यो संविधानलाई केही पनि परिवर्तन गर्दैनौँ भनेपछि सरकार कसरी बनाउनु? यसको उत्तर नेपाली जनतालाई दिनु पर्दैन। होइन, विद्रोहबाट हो भने त उहाँहरूले सुशीला कार्कीजी आफै प्रधान न्यायाधीशबाट निवृत्त हुनुभएको व्यक्ति कमसेकम पनि जुन जुन संविधानका धाराले उहाँलाई प्रधानमन्त्री बन्न नदिने, मन्त्री बन्न नदिने, प्रतिसभा विघटन गर्न नदिने कामलाई रोक्थ्यो, संविधानका ती धाराहरू निलम्बन हुनुपर्थ्यो, निलम्बन भएको छ नि त। त्यसकारण सरकार आफै विरोधाभासमा फस्ने काम यो सरकारको नेतृत्वले आफै गरेको छ। यो देख्दा मलाई युवाहरूले जुन आशा गरेका थिए, जुन उनीहरूको आकांक्षा थियो, कतै त्यो धुवामा उडेर समाप्त हुने हो कि भनेर मलाई चिन्ता लागेको छ। त्यसकारण समग्रतामा राष्ट्रका यस्ता समस्याहरू समाधान गर्ने, आजको प्रतिस्पर्धी विश्वमा नेपाल कतै ठुला शक्ति राष्ट्रहरूको द्वन्द्वको भुमरीमा परेर आज त कतिपय मान्छेका घर जलेका छन्, व्यवसाय जलेका छन्, हाम्रा देशका शासन प्रशासनका केन्द्र जलेका छन्। कतै फेरि हाम्रो देश ठुला शक्ति राष्ट्रहरूका छेप्यास्त्र खाने त्यो चरणमा प्रवेश नगरोस्। देशभक्त नेपालीहरूले यसमा सचेत हुनुपर्छ। पृथ्वीनारायण शाहले टुक्रा टुक्रा भएको नेपाललाई एकीकरण गर्नु, त्यो अङ्ग्रेजको शासनको बेला थियो दक्षिण एसियामा, त्यो बेलाको युग थियो, तरवारको शासन हुने युग थियो। आज पृथ्वीनारायण शाहले एकीकरणको यो देश, आज पढे लेखेका मान्छेहरू, सञ्चार क्षेत्रमा यत्र टेलिभिजन यत्र क्यामेरा चलाउन सक्ने नागरिक भएको ठाउँमा विदेशी हस्तक्षेपबाट, विदेशीहरूको चलखेलबाट हाम्रो संस्कृति खत्तम हुने, हाम्रो भाषा सिद्धिने, हाम्रो नेपालको अस्मितामाथि धब्बा लाग्ने, नेपालको राजनीति, नेपालको शासन प्रशासन हामीले आफ्नो आत्मनिर्णयको अधिकारबाट होइन अरू कसैको इसारामा चल्नुपर्ने भयो भने योभन्दा ठुलो दुःख के हुन सक्छ? त्यसकारण पृथ्वीनारायण शाहले एकीकरण गरेको यो नेपाललाई हामीले टुक्रिन नदिनुबाट, वैदेशिक हस्तक्षेपबाट जोगाउन, फेरि भोलि ठुलो एउटा नेपाली जनतालाई अझ कष्ट पीडाको स्थितिबाट जोगाउनुको लागि मैले नेपाली कम्युनिस्ट पार्टीमा मातृभूमि जागरण अभियान नेपालको एकीकरण हुनुपर्छ भन्ने निर्णय गरेको हुँ।